सुदूरपश्चिम सरकारले कर्मचारी सरुवा गर्न कार्यविधि संशोधन गरेको छ। सुदूरपश्चिमको मुख्यमन्त्री कार्यालय र केही मन्त्रीको स्वार्थमा कार्यविधि संशोधन गरेको आरोप लागेको हो। दैनिक प्रशासनिक काममा खटिने कर्मचारी प्रशासनलाई सञ्चालन गर्ने प्रदेशको मन्त्री परिषदले कार्यविधि संशोधन गर्दै मनोमानी रूपमा कर्मचारी सरुवाको तयारी गरेको छ। प्रदेश सरकारले अहिलेसम्म प्रदेश निजामती सेवा प्रभावकारी बनाउन प्रदेश निजामती सेवा ऐनसम्म ल्याउन सकेको छैन। प्रदेश सरकारले 2077 साउन 28 गते लागू गरेको प्रदेश निजामती कर्मचारी सरुवा तथा काज सम्बन्धी कार्यविधिलाई भने हरेक वर्ष संशोधन हुँदै आएको छ। थप सामग्रीको साथमा सहकर्मी नारायण अवस्थी।
सुदूरपश्चिममा प्रत्येक वर्षको साउन 1 गतेदेखि अन्तिमसम्म कर्मचारी सरुवा गर्ने कानुनी प्रावधान छ। प्रदेश निजामती कर्मचारी सरुवा तथा काज सम्बन्धी कार्यविधि 2077 ले उक्त प्रावधान लागू गरेको हो। सहायक स्तरको कर्मचारीको सरुवा भाद्र 1 गतेदेखि भाद्र मसान्तसम्म गर्ने उल्लेख छ। तर प्रदेश निजामती कर्मचारी सरुवा तथा काज सम्बन्धी कार्यविधि 2077लाई सच्याउँदै 2078 असोज 3 मा गरिएको दोस्रो संशोधनमा चालु आर्थिक वर्षका लागि मात्रै भनेर नयाँ नियम राखिएको छ। प्रदेश निजामती कर्मचारी सरुवा तथा काज सम्बन्धी कार्यविधि 2077 को दफा 4 को उपदफा 6 मा आर्थिक वर्ष 2078-79 मा गरिने सरुवाको हकमा असोज 20 गतेभित्र सरुवा गर्न सकिने भन्ने उपदफा थपिएको हो। सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्ट र मन्त्रीहरूको स्वार्थ एक आपसमा बाझिँदा साउनमा हुनुपर्ने सरुवा रोकिएको कर्मचारी स्रोतको जिकिर छ। माओवादी केन्द्र र नेकपा एमाले पुनः दुई पार्टीमा बिउतुनु तथा नेकपा एमाले विभाजनपछि प्रदेश सरकारको ध्यान राजनीतिमा केन्द्रित भएकाले कर्मचारी सरुवा प्राथमिकतामा नपरेको समेत आकलन गरिएको छ। साउन र भदौमा हुन नसकेको सरुवा असोजमा गर्न खोजिँदा बजेट कार्यान्वयनमा समेत समस्या हुने दावी गरिएको छ।
एसएनएस मार्ट ग्यारेन्टीको साथ सस्तो र राम्रो तपाईहरूकै सहर धनगढीमा चौधरी बुक डिपोको भवन, अस्पताल लाइन, धनगढी।
नेकपा एमाले सत्ताबाट बाहिरिएको अवस्थामा नयाँ सत्ता समीकरण अनुकूल कर्मचारीको खटनपटन गर्न दशैंको मुखमा सरुवाको डण्डा चलाउन लागि कर्मचारी स्रोतको भनाइ छ। कर्मचारी सरुवा गर्न मापदण्ड बनाइए पनि पार्टी र मन्त्री निकटका व्यक्तिलाई विभिन्न निकाय तथा कार्यालयमा ल्याउने खेलले नै यो पटक पनि निरन्तरता पाउने आशंका गरिएको छ। कर्मचारी सरुवामा निकै भनसुन तथा अन्य चलखेल हुने गरेको आरोप लाग्ने गरेको छ। आकर्षक कार्यालयमा पार्टी निकट कर्मचारी ल्याउन प्रदेश सरकारले कार्यविधि संशोधन गरेर यो वर्ष असोजमा सरुवा गर्ने नियम राखेको कर्मचारी स्रोतको दावी छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।